नवनियुक्त प्रधान सेनापतिलाई हार्दिक बधाई छ, साथै उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सैनिक ऐन 2063 को दफा 9 को उपदफा 2 मा प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज यो समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूलाई प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाज्यूलाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु।
Thank you. Thank you. Thank you.
पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको।
अब यसपछि नवनियुक्त प्रधान सेनापतिज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन सादर अनुरोध गर्दछु। यसपछि सम्माननीयज्यूहरू समक्ष रही नवनियुक्त प्रधान सेनापतिज्यूलाई फोटो सेसनमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रण स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।